भएका मिडियाकर्मी साथीहरू पनि आज धेरै दिनपछि हामीले चाहिँ यो हाम्रो सुरक्षित मातृत्वले आजभन्दा धेरै यही पार्टनरहरूसँग बसेर सङ्कल्प गरेर पास भएको विधेयकको के छ त वस्तुस्थिति, कस्तो परिस्थितिमा हामी पुग्यौँ त भनेर एउटा स्टक टेकिङ आज हामीले गरेका छौँ। र यसमा चाहिँ हामीले संसददेखि, किन यो अगाडि बढ्ने पनि काम संसदकै हुन्छ, यसलाई कहाँसम्म हामी लग्न सक्छौँ र नयाँ इस्युजहरू के छ भनेर आज हामीले यो सानो छलफल राखेका थियौँ। र साँच्चीकै एकदमै गहन छलफल भएको छ। छोटै समयमा पनि धेरै राम्रो पोइन्ट्सहरू आज आएको छ, जुन चाहिँ हामीले नोट पनि गरेर गभर्मेन्टको निकायमा र संसदमा पनि हामीले यो कुराहरूलाई चाहिँ अवश्य उठाउँछौँ। र जुन एउटा सुरक्षित मातृत्व सञ्जालको रूपमा हामीले खेल्नुपर्ने भूमिकालाई पनि यसले चाहिँ मार्गदर्शन गरेको छ। र यसमा ब्रेस्ट फिडिङदेखि लिएर यो जुन चाहिँ च्यालेन्जेसहरू हामी कहाँ छ अहिले पनि, यो चाहे त्यो पाठेघरमा हुने, पाठेघरको मुखमा हुने क्यान्सर, फिस्टुलादेखि लिएर कति चाहिँ यो सुत्केरी बिदा कति हुनुपर्छ भन्ने कुराहरूलाई पनि यसले चाहिँ एउटा मार्गदर्शन गरेको छ भने जुन दुई तिनवटा स्ट्याटिस्टिक्सले गरेर हाम्रो अब आउने दिनहरूमा चाहिँ कुन चाहिँ डिरेक्सन लिन्छ त भन्ने कुरामा अझ क्ल्यारिटी हुनुपर्ने पनि कुराहरू, जस्तो यो टोटल फर्टिलिटी रेट चाहिँ घटेको देखियो, तर फ्यामिली प्लानिङको निड चाहिँ अझ पनि त्यत्तिकै व्यापक छ भन्दा यसको पछाडि के के कुरा रहेछ त, जुन यो नेसनल डेमोक्रेटिक हेल्थ सर्वे हामीले रिभिजिट गर्नुपर्ने कुरा जुन आज डाक्टर बिच्छाले उठाउनु भयो, त्यो चाहिँ मलाई लाग्छ एकदमै जायज कुरा छ। र जुन सुइसाइडको इन्डियाको अहिले हामीले इन्डिकेटर्सहरू देखिरहेछौँ, 5% of young people are committing suicide in Nepal. र अरू पनि यो इकोनोमिक फ्याक्टर्सले यसलाई अझ धेरै अगाडि बढाउँछ कि भन्ने कुराहरूको पनि हामी कहाँ एउटा इस्यु उठेको छ। यो इस्युजहरूलाई चाहिँ हामीले एकदम क्लोजली हेर्नु जरुरी छ, किन यसले चाहिँ अब आउने नेपालीको जेनेरेसनलाई कसरी इम्प्याक्ट पार्छ भन्ने कुराहरू अहिले यो कुराहरूले इङ्गित गरेको छ भने जुन एउटा कुरा चाहिँ अघि डाक्टर सङ्गीता मिश्रजी जो डिजी हुनुहुन्छ उहाँले उठाउनुभयो कि गभर्मेन्टले दिने सेवा जुन निःशुल्क सेवा छ यो सुरक्षित मातृत्व सम्बन्धी, गभर्मेन्टकै हस्पिटलहरूले पनि यो सेवा लिनलाई हिचकिचाइरहेछ, किन यो सेवा दिन थालेपछि धेरैजना निःशुल्क सेवा भनेर आउँछन् र यो च्यालेन्ज हामी मिट गर्न सक्दैनौँ भनेर उहाँहरूले जुन रिजेक्ट गरिरहनु भएको छ, यसको लागि चाहिँ म माननीय किरण शाहजीलाई विशेष अनुरोधै गर्न चाहन्छु कि तपाईँले चाहिँ गभर्मेन्टलाई प्लिज निर्देश गरिदिनुहोस् कि जति पनि गभर्मेन्टको पैसा लिएर सञ्चालन हुने इन्स्टिट्युसनहरू छ हेल्थ सम्बन्धी, उहाँहरूले त्यो सेवा दिनु पर्यो नि। यतापट्टि चाहिँ गभर्मेन्टको अनुदान लिने, उता चाहिँ गभर्मेन्टको अनुदानबाट यो आमाहरूले पाउने सेवा चाहिँ म दिन्न भन्न कसरी उहाँहरूले सक्नुहुन्छ? सो यसको लागि चाहिँ हामी सांसदहरूले र खास गरेर उहाँले चाहिँ गभर्मेन्टलाई निर्देशन दिन चाहिँ म अनुरोध गर्न चाहन्छु। र आज जतिजना पनि आज सहभागी हुनु भएर आउनु भएको छ र अघि नै एकजना हाम्रो बहिनीले पनि एउटा एकदमै इम्पोर्टेन्ट इस्यु उठाउनु भयो, मेन्टल हेल्थै रिलेटेड हो कि जो माइग्रेन्ट वर्कर्स छ उनीहरूको श्रीमतीहरूको लागि कस्तो सेवा, कस्तो सपोर्ट हामीले दिनुपर्छ। यो नयाँ इस्युजहरू पनि यहाँ धेरै नै आएको जस्तो मलाई लाग्यो र हामीले फेरि पनि यो ठाउँमा उभिएर गर्नुपर्ने कामको च्यालेन्जेस अझ पनि धेरै रहेछ। डाक्टर विवेकले स्ट्याटिस्टिक्स जुन सेयर गर्नुभयो त्यो स्ट्याटिस्टिक्स अझ पनि हो, हामीले चित्त बुझाउनु पर्ने ठाउँ धेरै छ, तर अझ पनि हाम्रो जुन चाहिँ लक्ष्य छ त्यो हासिल गर्नलाई हामी सबैजना मिलेर अझ पनि प्रयास गर्नुपर्ने देखिएको छ। र यो प्रयासको थालनी आजैदेखि हो, किन हामीले यसरी इन्फर्मेसन सेयर गरेपछि बल्ल हामीलाई थाहा हुन्छ कि गन्तव्य कहाँ हो भनेर। हामी त नेपाल सरकारको एउटा सानो पार्टनर मात्रै हो एज अ अर्गनाइजेसन, होइन? नेपाल सरकारले हामीलाई मार्गदर्शन गरेपछि हामी अगाडि जाने हो र यो उहाँहरूको इनपुटले ल पनि कहाँ जान्छ भन्ने कुराहरूलाई हामीले अगाडि अब थाहा पाएका छौँ। र आज सबैजना जो यहाँ आज आफ्नो समय दिएर आउनुभएको छ उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै आजको यस हाम्रो छलफल कार्यक्रम।